यो वाट्सअप गाइज, अनि म चाहिँ बिहान बिहान आज उठेर रङ्गशाला जाँदैछु, किनकि आज त्यहाँ राइट टु प्रोटिन कि के रनिङ कम्पिटिसन छ 10 किलोमिटरको। अनि 10 किलोमिटर चाहिँ म फर्स्ट टाइम हान्दैछु। अनि तपाईँहरू सोचिरहनु होला टी सर्ट पाउँछ फ्रीमा, त्यही भएर जानु लाग्यो। त्यस्तो होइन है, यो जा भने टी सर्टको लागि म जाला जस्तो देखि के हो, अन्डा चना पनि दिन्छ नि त फ्रीमा, त्यो भएर हो। अनि त हावा गफ थियो, तर म चाहिँ यसो ट्राईको लागि जानु लाग्यो। अनि साथी नै आउँदैछ, हामी दुईजना जाँदैछौँ। तर मेरो के भयो भने हिजो मैले टी सर्ट लिन पाइनँ, टाइम नपाएर। आज दिन्छ कि दिँदैन। मेरो केटो रेडी छ है, मेरो केटो आज एउटा न एउटा केही हान्छ है।
ल रेडी हो।
वाउ, वातावरण ठिक छ है दाजुभाइहरू।
हरेक वर्ष झैँ यो वर्ष पनि हामीले यो विशाल कार्यक्रम आयोजना गरेका छौँ।
यो वर्ष पनि हामीलाई यस्तो कार्यक्रम अर्गनाइज गरेका छौँ र म पनि हान्दैछु।
तपाईँहरू सबैजना आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
उसले चाहिँ आज टप 10 भित्र छिर्छ क्या, खत्रै हो त फेरि।
नेपाल वेस्टर्न एसोसिएसनको प्रोटिन माथिको अधिकार यानि कि राइट टु प्रोटिनको मार्गलाई आत्मसात गर्ने
ए हरामी हो बेबी, कहाँ बसेर बोलिरह? 1754।
सुरु गर्छौँ।
ओइ हाम्रो है हाम्रो।
पहिलो लाइनमा 10 किलोमिटर मेल, 10 किलोमिटर पुरुष, त्यसपछि महिला 5 किलोमिटर।
ओइ पुरुष केटी न महिला हो यार, क्या दामी भिड है दोस्त केटा हो। ओए ड्रोन सर्ट, ड्रोन सर्ट।
हल्ला नगरिकन एकअर्कालाई एकदमै दुःख नदिकन।
वाउ, हाफ म्याराथनमा त क्या दामी दामी भकभकहरू क्या। वाउ,
अरुण।
पहिला हाफ म्याराथन हुन्छ है। बेस्ट अफ लक दाजुहरू, दाजुहरू। हाफ म्याराथन हो
पहिलो लाइनमा पुरुषमा 10 किलोमिटर,
प्याक पो भयो
5 किलोमिटर
नेट।
त्यसपछि
तिम्रो होइन महिला होइन।
पहिला हामीले हाफ म्याराथन गर्दैछौँ है।
हाफ म्याराथन गर्दैछौँ है।
लास्टमा हेर हामी पाँचकोसँग बस।
स्टार्ट। थाके यार। प्रहरी sir, welcome to my video. Guys, finally म चाहिँ आज रनिङमा आएको थिएँ 10 ग्राम।
अनि मैले जस्ट कम्प्लिट पनि हानेँ, थकै लागिरहेको लास्टै। यो चाहिँ मेरो कम्प्लिट हानेको हो। 7 कतिमा छोडेको थियो, म चाहिँ 8:15मा पुगेको थिएँ ठ्याक्कै। अनि केटाहरू अझै कम्प्लिट हान्दैछन् 10 km 5 kmहरू, केटीहरू मस्त मस्त छन्। त्यो सहभागिता चाहिँ धेरै नै थियो है।
फर्स्ट सेकेन्ड थर्ड आयो हाफ म्याराथनको।
वाउ, हाफ म्याराथन पनि आइसक्नु भयो यार यति टाइममा। हाय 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 हाय।
1777, 10 kilometer men open 1777 र 1227, यो दुईटा बिब नम्बर आइदिनु होला। 5 किलोमिटर स्कुल बोइजमा 1780, 1780। अब तपाईँ आउनु। युवा साथीहरूलाई देख्छौँ, सायद यो पल्ट भेटेको साथीहरूलाई हामीले पाँचौँ संस्करणमा भेट्छौँ, भेट्दैनौँ।
सञ्जय श्रेष्ठजीलाई धेरै धेरै बधाई। 30 मिनटमा हान्दा हो।
Right to Protein Run 21 kilometer half marathon women को रिजल्टतर्फ लाग्दैछु। सुमित्रा चौधरी बन्नुभएको छ पाँचौँ स्थानमा। उहाँको नाम हो एपिएफबाट पुष्पा भण्डारी। 1 घन्टा 22 मिनट 51 सेकेन्डमा यो यात्रा तय गर्दै टिएसीबाट पूर्ण लक्ष्मी न्यौपाने दोस्रो स्थानमा आउनुभएको छ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, मेरो साथै
1 घन्टा 20 मिनट 48 सेकेन्डमा यो यात्रालाई पुरा गर्दै 1,50,000 नगद पुरस्कार सहित फेरि पनि बन्नुभएको छ धादिङबाट Santoshi Shrestha, our golden woman of Nepal. 21 किलोमिटरको यो यात्रा 1 घन्टा 8 मिनट 37 सेकेन्डमा पुरा गर्दै पाँचौँ स्थानमा आउनुभएको छ टिएसीबाट सुशील कुमार शाही। चौथो स्थानमा 1 घन्टा 6 मिनट
आर्मीहरूले ल्यामलुम उठाइदियो यार सबै।
57 सेकेन्डमा 21 किलोमिटरको यात्रा पुरा गर्नुभएको छ मुकेश बहादुर पल टिएसीबाट प्राप्त गर्दै हुनुहुन्छ 50,000 नगद पुरस्कार।
हरामी हुँदो रहेछ नि त केटाहरूले यार।
From Wahome, we have Julius Murluk, who happens to be the third winner of Right to Protein 21 kilometer main. He would be receiving 70,000. दोस्रो स्थानमा आउन सफल टिएसीबाट खड्ग बहादुर खड्का 1 घन्टा 6 मिनट र 10 सेकेन्ड, मात्रै 5 सेकेन्डको डिफरेन्स छ सेकेन्ड र फर्स्ट। 1 घन्टा 6 मिनट 10 सेकेन्डमा 21 किलोमिटरको हाफ म्याराथन पुरा गर्न सफल टिएसीबाट राजन रोकाया बन्नुभएको छ। यस वर्षको विजेता 1,50,000 रुपियाँ उहाँले प्राप्त गर्नुभएको छ। सबै विधाका विजेताहरूलाई धेरै धेरै बधाई।
सबै विधाका विजेताहरूलाई धेरै धेरै बधाई। यो सो गाइस, हामी फर्किँदैछौँ। हाम्रो हातमा केही पनि लागेन, यो एउटा फ्रीमा पाएको मेडल बाहेक सहभागिताको लागि। उठाउने जति सब एबिएफ र आर्मीले उठाइगयो होइन केटा हो? हामीले कतिमा हान्यौँ रे दोस्त, कति मिनट रे?
46।
46 मिनटमा चाहिँ कम्प्लिट गरेका छौँ 10 किलोमिटर। अनि तिम्रो कति लाग्यो दोस्त? ऊ चाहिँ 5 किलोमिटरको हो, उसको थाहा भएन होइन, त्यो पनि उसले पनि खतरै हाने हो।